आजको भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको अर्गनाइजेसनले 30,000 प्लस स्यालेरी र अन्य सेवा सुविधा दिने गरी केही सङ्ख्यामा कर्मचारी खोजेको छ। हामी यसको बारेमा छलफल गर्नेछौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि भ्याकेन्सी खोलेको छ, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ र यस सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ र हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नका निम्ति पनि यहाँलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। सँगसँगै तपाईँहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिनु होला। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ युएचएस होल्डिङ प्राइभेट लिमिटेडले खोलेको भ्याकेन्सी हो र यसले मार्केटिङ अफिसर एक्जिक्युटिभ खोजेको छ। र यो युएचएस होल्डिङ भनेको एउटा इन्टरनेसनल लेभलको कम्पनी हो जसले विशेष गरी यो ब्रिजसँग सम्बन्धित र यो बाथरुम, किचन, फ्लोरिङ, सिलिङसँग सम्बन्धित कामहरू गर्छ। जुन इन्टरनेसनल लेभलका प्रोडक्टहरू हुन्छन् ती प्रोडक्टहरू नेपालमा यसले इम्पोर्ट गर्ने, डिस्ट्रिब्युट गर्ने काम गर्छ। र खास गरी यो अलिकति मेनली चाहिँ नि यो नेपालको ब्रिज र नेपालको यो आर्किटेक्टमा भएको जुन कन्स्ट्रक्सनमा भएको ग्याप छ त्यो ग्यापलाई फोकस गरेर त्यस्ता खालका प्रोडक्टहरू यसले मार्केटमा ल्याएको छ भनेको छ र यसलाई मार्केटिङ अफिसर एक्जिक्युटिभ चाहिएको छ। यो चाहिँ सेल्स एन्ड मार्केटिङ डिपार्टमेन्टको लागि रहेको छ भने company UHS holding private limited रहेको छ। रिक्वायर्ड सङ्ख्या 3 जना। यो चाहिँ गैरीधारा काठमाडौँको लागि रहेको छ। ब्याचलर्स डिग्री हुनुपर्छ भनेर भनेको छ र भेहिकल चाहिँ म्यान्डेटरी चाहियो। एक्सपिरियन्स रिक्वायर्ड 3 वर्ष चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ सेल्स एन्ड मार्केटिङमा। र यहाँले हेर्न सक्नुहुन्छ स्यालेरी 30K plus रहेको छ। यहाँसँग अनुभव स्किल छ भने स्यालेरी राम्रो नै रहेको छ। अब मार्केटिङ अफिसरले गर्ने भनेको त अर्गनाइजेसनको मार्केटिङ गर्ने हो। स्कोप अफ वर्क के छ भनेर हेर्नु होला। मुख्य काम के हो त भन्दा के रेस्पोन्सिबिलिटीमा ट्रेड मार्केटिङ प्रमोसन, कुन अर्गनाइजेसनको प्रोडक्ट छ त्यो प्रोडक्टलाई मार्केटमा सेल्स गर्नका निम्ति प्रमोसनका एक्टिभिटीहरू के के हुन्छन्, डिलर होलसेलरहरूसँग मिलेर त्यो काम चाहिँ गर्नुपर्ने हुन्छ। डिस्ट्रिब्युटर रिटेलरहरूसँग चाहिँ नि वेल खालको कोअर्डिनेसन, कोलाबोरेसन र कम्युनिकेसन गर्ने, एउटा रिलेसनसिप बिल्डअप गर्ने काम गर्नुपर्ने हुन्छ। सेल्स सपोर्ट र लिड जेनेरेसन र अर्गनाइजेसनको प्रोडक्ट मार्केटमा बढीभन्दा बढी सेल्स गर्नका निम्ति लिडहरू खोज्ने र सेल्समा चाहिँ नि सपोर्ट गर्ने काम यो पोजिसनको रहन्छ भने मार्केटिङ रिसर्च र इन्टेलिजेन्स रहेको छ। अब मार्केटको ट्रेन्ड कता छ, कन्ज्युमरहरूले कस्तो खालको चाहिँ नि प्रोडक्टहरू खोजिरहनु भएको छ, आफ्ना कम्पिटिटरहरू के छ, तिनीहरूले कसरी काम गरिरहेका छन् भनेर रिसर्च गर्ने काम यसले गर्नुपर्ने हुन्छ भने आफ्नो प्रोडक्टको नलेज र त्योसँग सम्बन्धित ट्रेनिङहरू फिल्ड स्टाफहरूलाई दिनुपर्ने हुन्छ र आफूले गरेको कामको डकुमेन्टेसन र रिपोर्टिङ गर्ने काम पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा रह्यो। र क्वालिफिकेसन भनेको bachelor's degree in management, business administration र रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको, कम्तीमा 1 देखि 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको र वाटर यो अलिकति होम एप्लिकेसनहरू यसमा चाहिँ नलेज भएको भनेको छ। र अन्य स्किल्स र कम्पिटेन्सीको कुरा गर्दाखेरि चाहिँ नि स्ट्रङ कम्युनिकेसन र नेगोसिएसन स्किल्स भएको, मार्केटिङ एक्जिक्युट गर्न सक्ने र रिलेसनसिपको एउटा बिल्डअप गर्न सक्ने स्किल्स भएको, अनि यो सेल्स डिस्ट्रिब्युटर र यसको ट्रेड मार्केटिङको बारेमा बेसिक नलेजहरू भएको, इन्डिपेन्डेन्टली काम गर्न सक्ने, word, Excel, power point, email, इन्टरनेटमा राम्रोसँग नलेज भएको र टु विलरको लाइसेन्स भएको र मिनिमम 3 वर्षको चाहिँ वर्क एक्सपिरियन्स भएको भनेको छ। र वर्किङ कन्डिसन भनेको फिल्ड बेस हो यो भनेर भनेको छ र फिल्डमा ट्राभल गर्नुपर्ने हुन्छ। वर्किङ our भनेको days off per company policy अनुसार र performance based incentive as per company policy, salary माथि कुरा गरिसक्यौँ। र ड्युरेसन र रिभ्यू भनेको टिओआर हुन्छ, त्यो अनुसार काम गर्नुपर्ने हुन्छ र भनौँ न परीक्षणकाल हुन्छ, त्यो पुरा गरिसके पछाडि नि अन्य खालका रेस्पोन्सिबिलिटीहरू, सेवा सुविधाहरू बढ्छ भनेर भनिएको छ। अब यसमा अप्लाई गर्नका निम्ति हामीले कहिलेसम्म अप्लाई गर्न सकिन्छ त नि भन्दाखेरि हेरौँ हामीले यसलाई। यो चाहिँ मार्चको 11 सम्म अप्लाई गर्न सकिन्छ। हेर्नु होला, अप्लाई बिफोर 11 March 2026 भनेर भनेको छ। र अब अप्लाई गर्नका निम्ति हामीले अनलाइन अप्लाई गर्ने हुनाले यो भिडियोको तलपट्टि नम्बर 1 भ्याकेन्सीको लिङ्क राखिएको छ, त्यो खोल्नुहोला र यहाँहरू यहाँ आउनुभयो भने क्लिक टु अप्लाई भन्ने ठाउँमा जानुहोला। अब तपाईँले जब्स नेपालमा प्रोफाइल बनाएको हो भने चाहिँ लगइन एन्ड अप्लाईमा जानु पऱ्यो। अब हामीले प्रोफाइल बनाएको छैन, डाइरेक्ट अप्लाई हुनाले डाइरेक्ट अप्लाईमा हामी यसरी टच गर्छौँ। त्यसपछि यहाँनिर तपाईँको आफ्नो नाम लेख्ने, यहाँनिर आफ्नो इमेल एड्रेस लेख्ने होइन, यसरी। त्यसपछि अपलोड your resume भनेको छ, यहाँ ब्राउजमा गएर आफ्नो सर्च गरेर रिज्युम अपलोड गर्ने र तपाईँले कभर लेटर वर्डमा लेखेर ल्याउनु भएको छ भने यहाँनिर ल्याएर पेस्ट गरिदिने, यदि यहीँ लेख्न चाहनुहुन्छ भने यहीँ लेख्ने र तलपट्टि आएर के गरिदिने त यहाँ सेन्ड गरिदिने है। अप्लाई नाउमा टच गरिदियो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र तपाईँलाई फर्दर इन्फर्मेसन तपाईँको इमेलमा आउँछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।